नमस्कार, आज म तपाईहरूलाई गोरखापत्रको माघ 17 2074 मा ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू पढेर सुनाउनेछु। प्रश्न नम्बर 1, राष्ट्रिय समावेशी आयोगको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 259 मा राष्ट्रिय समावेशी आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा खस, आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्ने। खमा उपरोक्त समुदाय, वर्ग र क्षेत्रको समावेशीकरणका लागि नेपाल सरकारले अवलम्बन गरेको नीति तथा कानुनको कार्यान्वयन अवस्थाको अध्ययन गरी सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने। गमा उपरोक्त समुदाय, वर्ग र क्षेत्रको राज्य संयन्त्रमा उचित प्रतिनिधित्व भए नभएको अध्ययन गरी त्यस्तो समुदाय, वर्ग र क्षेत्रको प्रतिनिधित्वका लागि गरिएको विशेष व्यवस्थाको पुनरावलोकन गर्न नेपाल सरकारलाई सुझाव दिने। घमा उपरोक्त समुदाय, वर्ग र क्षेत्रको संरक्षण, सशक्तिकरण र विकास सन्तोषजनक भए नभएको अध्ययन गरी भविष्यमा अवलम्बन गर्नुपर्ने नीतिको सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्ने। ङमा कर्णाली र पिछडिएको क्षेत्रको विकास र समृद्धिका लागि अवलम्बन गर्नुपर्ने नीति र कार्यक्रमको सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने। चमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बन्धी कानुनमा समयानुकूल परिमार्जनका लागि सिफारिस गर्ने। छमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायका लागि प्रत्याभूत हक अधिकारको कार्यान्वयन स्थिति अनुगमन गरी आवधिक रूपमा हुने राष्ट्रिय जनगणना तथा मानव विकास सूचकाङ्क सम्बन्धी प्रतिवेदनको आधारमा आवश्यक पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने। प्रश्न नम्बर 2, जिल्ला सुधार समितिको गठन कसरी हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था गर्ने काममा सहयोग पुर्याउन देहाय बमोजिमको एक जिल्ला सुरक्षा समिति हुने व्यवस्था छ। कमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष, ख नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, ग जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य, घ सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख सदस्य, ङ राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख सदस्य, च सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव। प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिको बैठक आवश्यकता अनुसार बोलाउन सक्ने र बैठकमा आवश्यकता अनुसार जिल्ला स्थित अन्य कार्यालयका पदाधिकारीलाई आमन्त्रण गर्न सक्ने व्यवस्था छ। प्रश्न नम्बर 3, पोषणको महत्त्वबारे लेख्नुहोस्। खाद्य पदार्थबाट प्राप्त हुने पौष्टिक तत्त्व पोषण हो। पोषणले शरीरको वृद्धि, विकास र सम्वर्धन गर्न मद्दत गर्दछ। पोषणको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। शरीरलाई शक्ति प्राप्त गर्न मद्दत गर्दछ। शारीरिक र मानसिक रूपमा शरीरको विकास गर्न सहयोग गर्दछ। शरीरको कोष तथा तन्तु निर्माण र मर्मत गर्दछ। शरीरका अङ्गको परिचालन गर्न मद्दत गर्दछ। शरीरलाई रोगबाट बचाउन तथा शरीरको रक्षा गर्न सहयोग गर्दछ। शरीरको तापक्रम सन्तुलित राख्दछ। त्यसकारण पोषणको महत्त्वपूर्ण महत्त्व हुन्छ। प्रश्न नम्बर 4, कार्यालयमा दर्ता भनेको के हो? यसको महत्त्व एवं आवश्यकताबारे चर्चा गर्नुहोस्। कार्यालयमा आएका चिठी पत्र एवं कागजात प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कार्यालयमा चिठीपत्र एवं कागजात प्रवेश गर्ने प्रवेशद्वार दर्ता हो। कार्यालयमा पत्र दर्ता गर्न दर्ता शाखा, दर्ता किताब र दर्ता गर्ने कर्मचारीको व्यवस्था गरिएको हुन्छ। कार्यालयमा पत्र प्राप्त हुनासाथ पत्र बुझ्नु अगाडि पत्र आफ्नो कार्यालयको हो होइन यकिन गर्नुपर्दछ। प्रेषकको नाम, ठेगाना, छाप, चलानी नम्बर र अन्य प्रक्रिया पुगेको छ छैन हेर्नुपर्दछ। कार्यालय प्रमुखले पत्रमा तोक आदेश लगाएपछि मात्र पत्र दर्ता गर्नुपर्दछ। दर्ताले कुन पत्र कहिले प्राप्त भयो, प्राप्त पत्र कहिले कुन शाखामा कसले बुझ्यो भन्ने थाहा हुन्छ। दर्ता गरेको पत्र हराउने सम्भावना कम हुन्छ। कार्यालयमा दर्ताको महत्त्व एवं आवश्यकता। दर्ता सामान्य कार्य भए पनि कार्यालयमा यसको महत्त्व ठूलो हुन्छ। यसको महत्त्व एवं आवश्यकतालाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। कार्यालयमा प्राप्त भएका चिठीपत्र एवं कागजातको प्रारम्भिक अभिलेख राख्न मद्दत पुग्ने। कुन पत्र कहिले कहाँबाट प्राप्त भयो सोबारे जानकारी प्राप्त गर्न सकिने। कार्यालयमा प्राप्त पत्रको सुरक्षा गर्न सकिने। कार्यालयमा प्राप्त पत्रको कारबाही के कस्तो भएको छ सोबारे जानकारी प्राप्त गर्न सकिने। कार्यालयमा प्राप्त पत्र हराउने सम्भावना कम हुने। यदि पत्र हराएमा दर्ता किताबबाट प्राप्त जानकारी जस्तै पत्रको दर्ता नम्बर, पत्रको मिति र सङ्ख्या, पत्र सङ्ख्या, पत्रको विषय आदिबाट पत्रको खोजी गर्न सकिने। प्रश्न नम्बर 5, वन विनाशबाट पर्न सक्ने असर उल्लेख गर्नुहोस्। यस पृथ्वीमा भएका सारा प्राणी जगतलाई आवश्यक पर्ने स्वच्छ हावा र पानीको स्रोत वन हो। मानिसले खाने वस्तुदेखि त्यसलाई पचाउने तथा बिरामी हुँदा बचाउने सम्मका सम्पूर्ण वस्तुको स्रोत वन हो। जब वनमा हानि नोक्सानी एवं क्षति हुन्छ, यसबाट प्राप्त हुने यी सबै वस्तुमा असर पर्ने नै हुन्छ। वन विनाशबाट बहुआयामिक असर पर्न सक्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जलवायु परिवर्तन, तापक्रममा वृद्धि, हिमालमा हिउँ पग्लिने क्रममा वृद्धि, मौसममा अस्वाभाविक परिवर्तन, मूल्यवान जडीबुटीको हानि नोक्सानी, वन्यजन्तुको संरक्षणमा अवरोध, वनको अध्ययन तथा अनुसन्धानमा समस्या, पर्यटन विकासमा अवरोध, जैविक विविधतामा ह्रास, जथाभावी वन फडानीले वनस्पतिमा आधारित औषधि उद्योगमा समस्या, पारिस्थितिकीय प्रणालीमा असन्तुलन, भूक्षयको प्रकोप। प्रश्न नम्बर 6, नेपालमा जैविक विविधताको कसरी संरक्षण गर्न सकिन्छ चर्चा गर्नुहोस्। जीवित प्राणी एवं वनस्पतिको वासस्थान र तिनको वंशाणुगत गुणको जगेर्ना गर्नु जैविक विविधता संरक्षण हो। हिमाल, पहाड र तराईमा विभक्त नेपालको प्रत्येक प्रदेशमा जैविक विविधतामा पनि भिन्नता छ। यिनको संरक्षण गर्नु आवश्यक छ। नेपालमा देहाय अनुसार यसको संरक्षण गर्न सकिन्छ। नेपालको प्रत्येक भौगोलिक क्षेत्रमा अवस्थित जैविक विविधताको अध्ययन गरी प्रत्येक जीवजन्तुको स्थिति, वासस्थान अवस्थाबारे जानकारी लिई सोही अनुसार संरक्षणका कार्यक्रम तर्जुमा गरी लागू गरेर जैविक विविधताको संरक्षण स्थानीय सङ्घ संस्था समुदायको सक्रिय सहभागिता बढाएर, जैविक विविधताको महत्त्वबारे जनचेतना अभिवृद्धि गरेर, वन जङ्गल जोगाएर, हरियाली बढाएर, वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गरेर, वन सम्पदाको प्रयोगमा कटौती गरेर, वन्यजन्तुको संरक्षण गरेर, रासायनिक मल एवं कीटनाशक औषधिको प्रयोग कम गर्दै गएर, जैविक विविधताको संरक्षण गर्न कानुन तर्जुमा गरी कार्यान्वयन गरेर, धार्मिक एवं सांस्कृतिक परम्पराको उपयोग गरेर जस्तै बर, पिपल, तुलसी, बेल, रुद्राक्ष आदिको जगेर्ना गरेर। प्रश्न नम्बर 7, गोरखापत्र संस्थानको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। गोरखापत्र संस्थान ऐन 2019 अनुसार राष्ट्रिय दृष्टिकोण तथा व्यापकताले पूर्ण स्वस्थ, उत्तरदायी तथा मनोरञ्जन सामग्रीले युक्त पत्र पत्रिकाको प्रकाशन एवं वितरणद्वारा देशी विदेशी समाचार एवं अन्य उपयोगी कुराको जानकारी सर्वसाधारणलाई सरल, सुलभ एवं सुपथ किसिमले उपलब्ध गराउनु गोरखापत्र संस्थानको कर्तव्य हो। उक्त ऐनमा व्यवस्था भए अनुसार गोरखापत्र संस्थानका काम तथा अधिकार निम्नानुसार छन्।
गोरखापत्र दैनिकको मुद्रण, प्रकाशन, वितरण, सञ्चालन आदि सबै काम गर्ने, गोरखापत्र दैनिक र the rising नेपालका विभिन्न संस्करण प्रकाशनको स्तरमा सुधार ल्याउने तथा देशी एवं विदेशी समाचारलाई सकभर व्यापक रूपमा समावेश गर्ने, राष्ट्रियता र प्रजातान्त्रिक भावनालाई विकसित गर्दै लैजाने किसिमका आकर्षक, रोचक, संस्कृति परिचायक तथा मनोरञ्जनपूर्ण प्रकाशन प्रकाशित गर्ने। गोरखापत्र दैनिक, the rising Nepal र संस्थानका अन्य प्रकाशनका विभिन्न संस्करण, आकार, प्रकार र मूल्य, अन्य दस्तुर आदि निर्धारण र गर्ने र असुल गर्ने। आफूले गर्नुपर्ने कामको अतिरिक्त जनसाधारणले प्रकाशन गर्न ल्याएको कुरा आवश्यक दस्तुर लिई छापिदिने, संस्थानभित्र वा बाहिरका व्यक्तिलाई संस्थानको काम कुरामा शिक्षा एवं तालिमको व्यवस्था गर्ने, आफूले गर्न पाउने काम र चल अचल सम्पत्ति प्राप्त गर्ने, भोग गर्ने र नामसारी गर्ने, आफ्नो अधिकारको प्रयोग गर्न र कर्तव्यको पालन गर्नमा मद्दत हुने किसिमको सबै ठेक्कापट्टा लिने, दिने र कार्यान्वित गर्ने, संस्थानको सम्पत्ति धितो बन्धक राखी अरूसँग सापटी लिने, संस्थानको सम्पत्ति भाडामा दिने, बिक्री गर्ने वा अरू प्रकारको बन्दोबस्त गर्ने, डिपोजिटको ब्याज दिने र संस्थानको सेयरको लाभांश बाँड्ने, आफ्नो प्रकाशनप्रति जनताको विश्वास बढाउन आवश्यक प्रचार गर्ने, आफ्नो प्रकाशनको बिक्री वितरणका लागि नेपालभित्र र विदेशमा समेत ठाउँ ठाउँमा बिक्री केन्द्र खोल्ने वा एजेन्सी दिने, आफ्नो पदाधिकारी वा अरू कर्मचारीलाई निवृत्तिभरण वा उपादानको व्यवस्था गर्ने तथा बचत खाता खोल्ने, आफ्नो रकमलाई नेपाल सरकारले अनुमति दिएका सेक्युरिटीमा लगाउने, ऐन अन्तर्गतको आफ्नो कर्तव्यको पालन र अधिकारको प्रयोग र ऐनको उद्देश्यलाई कार्यान्वयन गर्न आवश्यक भएका र सबै भएका र त्यसको सिलसिलामा चाहिने अरू सबै काम कुरा गर्ने। धन्यवाद। हाम्रो शब्दकोश एकाडेमी च्यानललाई सब्स्क्राइब गर्नको लागि यहाँ रहेको सब्स्क्राइब रातो बटनमा क्लिक गर्नुहोस् र त्यसैको साइडमा रहेको बेल आइकनमा थिचेर हाम्रो लेटेस्ट भिडियोहरूको जानकारी प्राप्त गर्नुहोस्। धन्यवाद।